आमाको घरमा म गएँ र त्यहाँ मलाई परिचय गराइयो, मण्डलीबाट पास्टर आउनुभएको छ भनेर। अनि त्यसपछि म जब त्यहाँ गएँ अनि आमाहरू भेला आउनुभयो, सबैलाई मैले नमस्कार गरेँ, जयमसी गरेँ। अनि त्यसपछि एकजना आमाको छेउमा म गएर बस्न चाहेँ। जब त्यो आमाको छेउमा म गएँ, त्यो आमा मबाट सरेर पर जानुभयो। अनि अझै म उहाँको छेउमा गएँ, अझै उहाँ पर सरेर जानुभयो। अनि उहाँले भन्नुभयो, मेरो छेउमा नआऊ, मेरो छेउमा नआऊ भन्नुभयो। मैले भने, आमा किन र? म तपाईँलाई भेट्न आएको, म तपाईँसँग कुराकानी गर्न आएको। उहाँले भन्नुभयो, पुरुष मान्छे देखेपछि मलाई घृणा लाग्छ नानी, पुरुष मान्छे मेरो छेउमा म देख्नै चाहँदैन। अनि मैले उहाँलाई भने, आमा तपाईँलाई किन यति धेरै पुरुषप्रति घृणा जागेको? अनि उहाँले भन्नुभयो, कहानी लामो छ नानी, कथा लामो छ, तपाईँको समय छैन होला, तर म तपाईँलाई बताउन चाहन्न। मैले भने, आमा तपाईँको कुरा सुन्नलाई म समय जति पनि बिताउन चाहन्छु। र उहाँले भन्नुभयो, त्यसो भए आऊ, अलि टाढै बस, मलाई नछौ, तर मेरो कुरा सुन। अनि उहाँले भन्नुभयो, मेरो एकजना छोरा छ, जीवित छ ऊ, एउटै मात्र छोरा। त्यो 16 वर्षको हुँदा मेरो श्रीमान बित्नु भयो। त्यसलाई पालन पोषण गरेँ, हुर्काएँ, बढाएँ, सबै कुरा गरेँ मैले, विवाह पनि गरिदिएँ। अनि आजभन्दा एक वर्ष अगाडि उसले अंश माग्यो, सबै मेरो नामको उसको नाममा गरिदिएँ। त्यसको एक महिनापछि कुनै मन्दिरमा जाउँ भनेर भन्यो पूजाआजा गर्नलाई। म कहिले पनि घर छोडेर हिँड्ने मान्छे थिइनँ। म गएँ अनि एउटा मन्दिरमा लग्यो उसले, आमा तपाईँ पूजापाठ गर्दै गर्नुहोस् भन्यो, अनि मलाई छोडेर हिँड्यो। अनि एकछिनपछि आउँछ मैले सोचेँ, आएन। तर मलाई यो फलाना बहिनी आउनुभयो र मलाई टिपेर लानुभयो, 3 दिनपछि लानुभयो। छोरा अहिले 2 वर्ष भइसक्यो, अहिलेसम्म खोज्न आएको छैन। यसै कारण मलाई पुरुषप्रति घृणा लाग्छ। त्यसै कारण तपाईँ छेउमा नआउनुहोस् भनेको। अनि मैले उहाँलाई भने, आमा तपाईँलाई थाहा छ, तपाईँलाई धेरै माया गर्ने, तपाईँको टुटेको हृदयलाई मलमपट्टि लाउने, तपाईँलाई सम्हाल्ने, तपाईँलाई कहिले पनि धोका नदिने एकजना व्यक्ति हुनुहुन्छ। को छ मान्छेमा? कोही पनि छैन। आफ्नै छोराले त मलाई त्यागेर गयो, छोडेर गयो, अरू को हुन सक्छ? उहाँ झोक्किनु भयो। मैले भने, आमा म तपाईँलाई बताउँछु, सुन्न चाहनुहुन्छ? उहाँले भन्नुभयो, म सुनाउँछु, ल सुनाऊ। त्यति वास्ता नगरिकन भन्नुभयो। मैले भने, उहाँ छ तपाईँलाई माया गर्ने, कहिले धोका नदिने, तपाईँलाई सम्हाल्ने, तपाईँलाई निको पार्ने जीवन दिने येशू प्रभु हुनुहुन्छ। अनि उहाँले सोध्नुभयो धेरै प्रश्न येशू प्रभुको बारेमा। अनि मैले बताएँ उहाँलाई। अनि बताइसकिसकेपछि त्यसपछि उहाँले 3 हप्तापछि येशू प्रभुलाई विश्वास गर्नुभयो र उहाँको लागि मैले त्यतिखेर गीत गाएँ। उहाँको जीवनलाई हेरेर, अर्को एउटा भर्खरको जवानी एउटा बहिनीको जीवनलाई त्यो हेरेर मैले प्रभुसँग प्रार्थना गरेँ। जुन जुन कुरा प्रभुले वचन दिनुभयो त्यसलाई फेरि लिपिबद्ध गरेँ, सङ्गीत गरेँ अनि गाउन थालेँ। अनि त्यो गीत हो, जीउनलाई कसैको माया चाहिन्छ। हालेलुया। जिउनलाई कसैको माया चाहिन्छ, बाँच्नलाई पनि आशा चाहिन्छ। गाउनुहोस् सबैले। जिउनलाई कसैको माया चाहिन्छ, बाँच्नलाई पनि आशा चाहिन्छ। त्यो माया, त्यो माया चोखो येशूमा पाइन्छ, त्यो आशा पनि येशूमा पाइन्छ। त्यो माया चोखो येशूमा पाइन्छ, त्यो आशा पनि येशूमा पाइन्छ। म सँगसँगै तपाईँले गाउनुहोस् है त।
हृदयका तिम्रा चोटहरू सबै येशूमा निको हुन्छ। निर्दयी पापी यो दुनियाँमा सहारा तिमीलाई मिल्छ। आउनुहोस्। हृदयका तिम्रा चोटहरू सबै येशूमा निको हुन्छ। हृदयका तिम्रा चोटहरू सबै येशूमा निको हुन्छ। निर्दयी पापी यो दुनियाँमा, निर्दयी पापी यो दुनियाँमा, सहारा तिमीलाई मिल्छ, सहारा तिमीलाई मिल्छ। सबले गाउनेछौँ। जिउनलाई कसैको माया चाहिन्छ, बाँच्नलाई पनि आशा चाहिन्छ। जिउनलाई कसैको माया चाहिन्छ, बाँच्नलाई पनि आशा चाहिन्छ। हालेलुया। आऊ अब रमाई येशूको चरणमा, नगरी शङ्का मनमा, जिउनेछौँ सुखी भई बाँकी जीवनमा, हुँदैन धोका बिचमा। आमेन। हालेलुया। त्यो आमाले विश्वास गर्नुभयो, बप्तिस्मा लिनुभयो र अन्तिममा उहाँ परमेश्वरमा भएर जानुभयो। र यो गीत उहाँको लागि डेडिकेट गरेर मैले गाउने मौका पाएँ। हौ अब रमाई येशूको शरणमा, नगरी शङ्का मनमा। हौ अब रमाई येशूको शरणमा, नगरी शङ्का मनमा, जिउनेछौ सुखी भई बाँकी जीवनमा, जिउनेछौ सुखी भई बाँकी जीवनमा, हुँदैन धोका बिचमा, हुँदैन धोका बिचमा। सबले गाउँ, सबले। जिउनलाई कसैको माया चाहिन्छ, बाँच्नलाई पनि आशा चाहिन्छ। त्यो माया जो येशूमा पाइन्छ, त्यो आशा पनि येशूमा पाइन्छ। त्यो आशा सब गाउनुहोस्, येशूमा पाइन्छ, त्यो आशा पनि येशूमा पाइन्छ, येशूमा पाइन्छ, येशूमा पाइन्छ। Thank you very much.